चौबाटो।
नमस्ते, रेडियो सगरमाथा सुनेर बसिरहनुभएका सम्पूर्णलाई जाडोमा न्यानो स्वागत गर्छु। म तपाईँकै साथी नारायणी खड्का। अहिले तपाईँ रेडियो सगरमाथा र शैली थिएटरको संयुक्त प्रस्तुति रेडियो नाटक चौबाटो सुनिरहनु भएको छ। रेडियो नाटक चौबाटोको आज छैठौं भाग हो। छैठौं भागमा प्रवेश गर्नु अघि गएको भागमा के के भएको थियो म तपाईँलाई छोटो रूपमा भन्छु है त। अघिल्लो भागमा हामीले पवित्रा र प्रशान्तको रमाइलो गफ पनि सुन्यौं। त्यसै गरी मिलनको सानीमाको छोरा अभयलाई ट्युसन पढाउने काम पाएकी वर्षा अभयको अल्छी ताल देखेर दिक्क भएको कुरा पनि थाहा पायौं। अर्कोतर्फ भने राम्रोसँग भात पनि नखाएकी क्रिस्मा सीता दिदीसँग केही कुरा सोध्न खोजिरहेकी थिए। आउनु सुनौ चौबाटोको छैठौं अङ्क। नमस्ते आन्टी।
नमस्ते नानी, कति बजे सकिन्छ कलेज?
कहिले 9:30 कहिले 10।
ल भोक पनि लागिसक्यो नि त, आऊ खाना खाऊ अनि पढाउला नि।
खाना खाइसकेँ आन्टी मैले।
लौ यता आउँदा पनि किन खाना खाएर आएको त? मिलनले केही भनेन?
भन्नाले?
ए मेरो बानी, खाना खानुपर्छ यतै, भोलिदेखि नखाई सिधै यतै आउनु है।
होइन आन्टी, हजुरले किन त्यत्रो दुःख पाउनु पर्यो र?
लाटी, मैले दुःख पाउने हो त, लक्ष्मीले पकाइहाल्छिन् नि। हाम्रो त अझै खाना खाने बेला भएकै छैन। बिहान हेभी ब्रेकफास्ट हुन्छ अनि खाना त 12 नबजी खाइन्न के।
अनि अभय खै त?
कोठामै होला नि, त्यसकी गर्लफ्रेन्ड आएकी छ क्यारे आज।
हजुर?
अभयकी केटी
ए
बोलाइदिन्छु नि म। बाबु, ए अभय, तेरो टिचर आउनु भएको छ।
मेरै कोठामा पठाइदिन्छु नि त मम।
म उतै जान्छु नि त है आन्टी।
हुन्छ हुन्छ, अलि नपढ्ने छ, गाली गर्नुपर्छ है त्यसलाई त।
हेरौँ।
ओइ, get out, my teacher's coming.
So what?
ममले मारिसिन्छ तँलाई अनि।
You save me then, you're my savior.
She's here. Good morning ma'am.
Good morning.
ऊ चाहिँ मेरो साथी म्याम.
साथी होइन ब्यारे, गर्लफ्रेन्ड हो।
ओके, ऊ पनि जिइडी गर्दै?
होइन, यत्तिकै बसेको। बस्नुहुन्न?
होइन होइन, it's okay. अनि मैले हिजो भनेको अलिअलि हेऱ्यौ तपाईँ?
Sorry ma'am, futsal match थियो हिजो।
ल हामी फर्स्टमा साइन्स हेरौँ है त। कतिको याद छ अगाडि पढेको कुरा? Okay, leave that. कुन टपिकबाट स्टार्ट गर्ने हामी आज?
Sorry ma'am, she is kicking me ma'am.
I didn't do anything.
Please concentrate. Physics कि बायो?
Bio, यसलाई रिप्रोडक्टिभ सिस्टम पढाइदिनु न।
वर्षादी, पाउ खाने?
कस्तो वाला? मलाई त कागतीको मात्रै मनपर्छ।
यो त झोलवाला हो, सबै मिक्स खाइसिन्छ।
खै अलिकति यस्तो खान सक्दिनँ म, लास्टै पिरो, शरीरै जिरिङ्ग हुने, धेर नखाऊ।
निन्द्रा लाग्छ भनेर क्या। कृष्णला
खान म
पाउ हो के मिक्स खानस्?
खान भनेको सुनेनस्?
होइन, के भइरहेछ क्या आजकल यसलाई? राम्ररी नै बोल्दिनँ, खाना पनि नकनक गर्छ। के भयो है?
के भएको छ र? ठिकै त छु नि। तै जसरी बकबक गरिरहनुपर्छ त।
यो बङ्गलामुखीको प्रसाद थियो, बिहान दिनै बिर्सेछु, लगाऊ त।
ला मम्मी आइस्यो, पाउ दुख्यो भने मारिसिन्छ।
त्यही सिरानी मुनि राख न एकछिन।
मम्मी आफै टिका लगाइदिन्छु त, थोरै मात्र लगाइदिन्छु है, निदानै चिसो हुन्छ। ला सिरानी सारेर पो बसिस्यो त।
चुप लाग चुप लाग अहिले।
कति नराम्रो अक्षर लेखे कि यो कान्छीले, झुल्दै छेस् कि क्या हो? यस्ता त थिएनन् यसका अक्षर।
खोइ खोइ राम्रै थियो त। खोइ कपी ल्याउ त क्रिस्मा। के भयो क्रिस्मा? तिमीले त हेर त यहाँ एउटै लाइन तिनचोटि सारिछौ त। खोइ कन्सन्ट्रेसन, निन्द्रा लाग्यो के के प्रब्लम छ भन है, भन्नुपर्छ।
यसलाई मैले 2-4 दिन भयो झ्याउरी झ्याउरी देखेको छु। के भयो मेरो कान्छोलाई भन त, त्यस्तो टाठी मान्छे।
लप पऱ्यो कि क्या हो यसको, त्यही गौरव पुन्टेसँग।
नकरा त, प्याच जे पनि बोल्या छ बोल्या छ।
क्रिस्मा भन त, जे प्रब्लम भयो नि भन ल।
मेरो एउटा साथीले मलाई भनेको मलाई रोग लागेको छ अरे,
के रे, के रोग?
क्यान्सर,
साथीले भन्दैमा हुन्छ त? के भएको छ र तिमीलाई?
छाती दुखेछ।
घोसे मुन्टो नलाग्न, कहाँ दुखिया छ छाती? कहाँ खोइ देखा त, यहाँ मुटुनेर हो?
अह होइन,
कहाँ दुख्यो तँलाई उयो भन् त, भोलि हस्पिटल जाम्ला।
यो ब्रेस्ट हुने ठाउँमा डल्लो डल्लो आछ, सुन्नेर बेसरी दुखेछ।
ए नहाँस न नहाँस, उठेर गई बिचरा रिसाएर। नानी, क्रिस्मा क्रिस्मा, पख पख, के होइन के होइन त्यो,
दि हेरिस् न त्यो मम्मीको कुर्ता पछाडि।
दिदी दिदी
नभन्स्यो के नभन्स्यो, मारिसिन्छ।
कहाँ हुन्छ, पुरै अन्त लाग्छ र जाँदै जाँदैन त्यो च्याप च्याप। दिदी दिदी त्यहाँ लुगामा ऊ लागेको छ,
के लाग्यो? कहाँ?
यहाँ मैले पाउ राखेको थिएँ अनि त्यही माथि बस्नुभएको छ कि तपाईँ।
हत्तेरिका, पुरै कुर्ताभरि लागिहालेछ नि। किन खाने होला यस्तो अगतिलो चिज? अनि पन्छी त पेट दुख्दैन त?
मैले ल्याएको दिदी।
ढाकछोप नगर है तिमी, यसको खानकी थाहा छैन र मलाई?
यहाँ तना र सिरानीको खोलमा पनि लागेको छ अलिकति, धुन हाल्दिनँ है बाथरुममा।
किन हाल्दैन थिए त? सताउन नि कति सताउने हो कुन्नी।
कसै सिरानीमै आएर बस्नु भनेको थियो त हजुरलाई।
भयो भयो चुप लाग, म क्रिस्मालाई सम्झाएर आउँछु त। क्रिस्मा क्रिस्मा ढोका खोल त कान्छो।
मलाई थाहा थियो कि हजुरहरूले मलाई उडाइसिन्छ भन्ने।
ल होइन नि कान्छु, मम्मीको लुगामा पाउको रातो लाएर पो हाँसेको त दिदी।
नजानिसो अहिले आएर।
ल ओके, ल I'm sorry नि त, प्लिज अब त ढोका खोल। लगाइदिउँ है अब, तिम्रो म मात्रै कुरा गर्ने। तिमीलाई थाहा छ मलाई पनि एकपटक यस्तै रोग लागेको थियो नि।
कहिले क्यान्सर नै रहेछ?
सरी सरी, होइन कहाँ क्यान्सर हुनु लाटी।
के रहेछ त?
यस्तो सबैलाई हुन्छ कि यो बेलामा। अब ठुलो हुन लाग्यो नि त तिमी, ब्रेस्ट बढ्न लागेर दुखेको अब थाहा पायो।
अँ
ऊ अहिले त लाज लाग्न थालिहाल्यो नि। थाहा छ मलाई त्यस्तो हुँदा के भएको थियो?
अह
सुन्छौ?
अँ
तिमीलाई पिलो भन्ने थाहा छ?
अँ, घाउ होइन, पाकेर रातो हुन्छ। साराको घुँडामा आएको थियो नि एकचोटि।
ओहो, पिलो त्यस्तै अप्ठ्यारो अप्ठ्यारो ठाउँमा आउँछ अरे क्या। अनि मैले चाहिँ पिलो आयो भन्ठानेर पिरोले कति दिनसम्म त भात पनि खाइनँ, स्कुल पनि गइनँ।
अनि मम्मीलाई नै भन्नु भएन?
अह, मम्मी त धेरै अगाडि बितिसक्नु भएको थियो नि त मेरो। अनि फेरि जो पाए त्यहीसँग भित्री कुरा नखोल्ने मान्छे म, मर्छु जस्तै डर लागेको थियो मलाई त। सम्झिँदा नि हाँस उठ्छ अहिले, पछि आफै निको भयो।
दी, मलाई क्यान्सर भएको छ भनेर कसले भनेको थाहा छ?
कसले?
गौरवले।
गौरव तिम्रो बेस्ट फ्रेन्ड हो?
अँ, अरू त सबै छुच्चा छन्।
अब यो कुरा पनि भन्छु गएर।
छ्या दी पनि।
अबे खै त आन्टी?
लौ तिमी आयौ? अभयले फोन गरेन तिमीलाई?
अह, गरेन त।
यस्तो त छ, अनि के गर्नु? मुभी हेर्ने प्लान छ अरे, आधा घन्टा भयो निस्केको। तिमीलाई फोन गरेर जा भनेर सम्झाएको त थिएँ मैले।
ए, कति बेला आउँछ होला है?
अब त एकैचोटि राति मात्र हो नानी, त्यो बाइक लिएर हिँडेपछि रात नपरी कहाँ आउँछ र?
फोन गर्छु है त म।
प्रेक्षालाई लिएर हिँडेको होला। आउन त के आउँथ्यो त्यो, त्यही पनि गर न।
कोठामा कराइरहेछ त फोन।
ए निस्केपछि गर्छु भन्दै थियो, फोन छोडेर गएछ। त्यसैले नगरेको होला तिमीलाई। यता आऊ बरन्डामा बसौँ, हेर कति राम्रो घाम लागेको छ।
अनि प्रेक्षा के गर्छिन् नि?
देख्दैनौ यहाँ मेरो छोरालाई बिगार्ने काम गर्छ नि।
भन्नाले पढ्दिनन्?
12 फेल भएर बसेकी नि। यहाँ मेरो छोरो कहिले बाहिर जान्छ र डिपेन्डेन्टमा जाउँला भनेर पासो थापेर बसेकी छे। यस्तो मान्छेले त पढ्नु दिनु नि, 24 घन्टा टाँसिराख्नु पर्ने। यता नभए घुम्न, घुम्न नभए यहाँ। आजकलको त के हो कुन्नी यस्तो लभसप पनि। हामीले पनि लभै गरेर बिहा गरेका हौँ, खै यस्तो त कहिले भएन।
अनि उसको परिवारमा गाली गर्दैनन् त?
खोइ कस्तो परिवार रहेछ कुन्नी। मैले मन पराउँदिनँ भनेर होला मेरो अगाडि त पढ्दै पढ्दिनँ।
मलाई त अरू केही होइन, पढाउँदा डिस्टर्ब गरेर दिक्कै बनाउँछिन्।
गाली गरिदिनु नि, तिमीले त गर्न पनि सुहाउँछ। पढ्ने बेलामा बस्दै नबस भनिदेऊ। पहिले पढाउने भाइ त साह्रै सोझो, उसलाई त रिस पनि उठ्दैन थियो, झ्याउ पनि लाग्दैन थियो। आयो आफ्नो काम गरो गयो। 5 महिना पढायो नि, हेर त जम्मा 2वटा विषयमा पास। म छु नि त्यो रिसाए, अरू भन्दा नि त्यो केटीलाई पाखा नलगाई भएको छैन।
आन्टी अभय
हँ,
अभय क्या यहाँ आउनै लाग्थ्यो, यत्तिकै फर्क्यो नि।
मोबाइल लिन आयो होला।
होइन, बरन्डाको ढोकै खोल्न लागेको थियो आन्टी।
किन गयो त यसरी? सुन्यो कि क्या हो? मरिहत्ते हाल्छ त्यो केटी भनेपछि। मैले त्यसो भने भनेर फेरि तिमीसँग पढ्न नमान्ने भन्ने डर।
आमा भएपट्टि बरन्डामा जान लागेको अभय बिचबाट किन यत्तिकै फर्कियो? आफ्नो गर्लफ्रेन्डको कुरा काटिरहेका आमा र वर्षाबीच भएको कुरा सुनेकै हो त अभयले? बल्ल बल्ल पाएको वर्षाको जागिर कतै धरापमा त छैन? यो प्रश्नको जवाब हामी अर्को हप्ता थाहा पाउने नै छौँ। अनि रेडियो नाटक चौबाटो सुनेर बसिरहनुभएका मेरा प्यारा साथीहरू, तपाईँलाई चाहिँ रेडियो नाटक चौबाटो कस्तो लाग्यो त? चौबाटोमा सुधार गर्नुपर्ने पक्षहरू के के छन्? मलाई फेसबुकमा facebook.com/chaubato चौबाटो, ट्विटरमा ड्रामा चौबाटो, त्यसै गरी shailee shaili.theatre1@gmail.com लेखी पठाउनुहोस् है। आजको भागमा अभिनय गर्ने कलाकारहरू दुर्गा कार्की, अञ्जना कालीकोटे, स्नेहा पौडेल, अतुल भट्टराई, सोदिती सापकोटा, समापिका गौतम र निशा थापा लगायत सबैलाई धन्यवाद। त्यसै गरी नाटक लेखिका दुर्गा कार्की, निर्देशक नवराज बुढाथोकीलाई धन्यवाद दिँदै म यहाँहरूबाट छुट्टिन्छु। हरेक हप्ताको सोमबार साँझ 7:15 बजे र मंगलबार दिउँसो 2 बजे चौबाटो सुन्न नभुल्नुहोस् है।